स्वाङ लिम्बू होइन, मिलन लिम्बू तपाईँको आत्मीय साथी दाईहरू हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ भिड्दै गर्दाखेरि अलि अप्ठ्यारो मान्नु भएको छैन कुरा?
चाहिन्छ। मेरो बुवाले पनि मलाई त्यही भन्नुभएको थियो, एकदम धेरै खर्च हुने भयो, हामीसँग खर्च छैन, के गर्ने हो भन्नुभएको थियो। तर सबैजनाको साथ सहयोग मिलिरहेको छ देश विदेशबाट हुन्छ नि। मेरो बुवाको विद्यार्थीहरूसँग भेटिरहेको थियो अस्ट्रेलियामा, उहाँहरू पनि एकदमै धेरै हुन्छ नि खुसी हुनुहुन्थ्यो कि हामीले सकेको सहयोग गर्छौँ। मैले जतिजना पनि मान्छेहरू भेटेँ, मलाई टेक्स्ट आउँछ, कल आउँछ, सबैजनाले एकदम पोजिटिभ हुनुहुन्छ, एकदमै सहयोग हुन्छ नि, सहयोग गर्न थाल्नु भएको छ उहाँहरूले।
झोलाभरि पैसा लिएर आउनु होला नि।
त्यस्तो छैन, त्यस्तो छैन। मैदानमा आइसक्नुभयो, अब लड्ने हो, जित्ने हो। अब चाहिँ बुवालाई मेरो पालो समर्थन गर्न, सघाउन, सहयोग गर्न।
हजुर।
भने मैदानमा निस्केपछि जित्नलाई निस्किने हो। सो अब लडाइँ हो यो। जनताले आजकल चुन्न पाउँछ नि त होइन, को राम्रो को नराम्रो, त्यसको सदुपयोग गर्ने समय पनि हो। पोलिटिक्समा लाग्नु हुँदैन, त्यसरी समर्थन गर्नु हुँदैन भनेर सबैजनाले आरोप हालिराख्नु भएको छ। तर मेरो विचारमा चाहिँ यो पोलिटिक्स होइन, यो एउटा लडाइँ हो। छोरा भएर पनि मैले बुवालाई समर्थन गर्नुपर्छ। अनि जित्ने आधारहरू सबभन्दा फर्स्ट त हाम्रो बुवाहरूले सभ्यता संस्कृतिको कुरा गर्नुभएको छ। अनि उहाँसँग करोडौँ छैन जसले चाहिँ उहाँलाई रातारात सबैलाई आफ्नो बनाएर उ गर्ने सक्ने, त्यही हो, इमान्दारिता छ।
कतै एक्देभ लिम्बूले पनि दुई झोला पैसा लिएर आयो होइन, झोलाभरि पैसा लिएर आयो होइन अस्ट्रेलियाबाट।
त्यस्तो होइन, हामी त कलाकार हो, त्यस्तो छैन। युवाहरू त्यति धेरै हुनुहुन्छ इलाममा, हामी उहाँहरूलाई पर्सनली भेट्छौँ, गफ गर्छौँ, उहाँहरूसँग हामी कुरा गर्छौँ, के चाहिँ छ त, के के हो त।
अर्को साम्पाङजीले चाहिँ नि कहाँ थापेर अगाडि बढ्नु भएको छ?
तर त्यस्तो तपाईँले भने जस्तो त्यो धेरै पैसा बोकेर चाहिँ आएको छैन। मेरो बुवा चाहिँ यस्तो मान्छे हुनुहुन्छ जो चाहिँ एकदम धेरै कम बोल्नुहुन्छ, तर मनभित्र धेरै कुराहरू राखेर बस्नु भएको हुन्छ, बस्नुहुन्छ। त्यो ट्यागले केही फरक पर्दैन, किनकि अब हामी हुर्केकै त्यहीँ हो, हामी जन्मेकै त्यहीँ हो, हामीले संस्कार पाएको, संस्कृति पाएको, भाषा पाएको, आफ्नो भाषा बोल्न सक्ने बुझ्ने भएको नै लारुम्बाले गर्दा हो। गुरुको समर्थनले नै बुवा यहाँ हुनुहुन्छ।
पहिचानको विषयमा चाहिँ तपाईँको धारणा के छ?
पहिचानवादी हो ड्याड भन्नु बित्तिकै।
तपाईँले यात्रा सिद्ध्याएर आउनुभयो, के छ झोलाभरि पैसा लिएर आउनुभयो होला नि?
हजुर हजुर, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
हजुर। अब इलामको चुनाव छ होइन, तपाईँलाई चाहिँ इलाममा एकदम खोजी भइरहेछ भन्ने कुरा सुनेको छौँ, यहाँबाट सिधै इलाम लाग्दै हुनुहुन्छ कि के छ?
खासमा चाहिँ म आजै जान्छु भनेर सोचिरहेको थिएँ, तर आज चाहिँ कति कुराहरू यहाँ काठमाडौँमै मिलाउनु पर्ने भएको हुनाले I think भोलि जान्छु म। भोलि चाहिँ फर्स्ट आवरमै जान्छु म।
भोलि जानुहुन्छ?
हजुर,
के छ बुवालाई जिताउनुहुन्छ यसपालि, पक्का हो?
अब मैदानमा आइसक्नुभयो, अब लड्ने हो, जित्ने हो। अब जित्ने नै ठुलो सपना छ, जित्नुपर्छ।
हजुर। अब चाहिँ नि त्यो बेला बुवा मम्मीले एकदम दुःख गरेर हुर्काउनु भएको थियो होइन, अहिले चाहिँ नि छोराछोरी फेरि साथमा नहुँदा अलिक बुवाले खिन्नता मान्नु भएको हो कि जस्तो पनि लागेको थियो।
हजुर हजुर हजुर
अब चाहिँ त्यो गुण तिर्ने बेला भयो।
हजुर हजुर। अब चाहिँ ठ्याक्कै समय आएको छ जस्तो लागिरहेको छ मलाई बुवालाई। अब चाहिँ बुवालाई मेरो पालो समर्थन गर्न, सघाउन, सहयोग गर्न।
हजुर। किन भोट हाल्ने त इलामेली जनताले डेकेन्द्र सिंह थेगिमलाई, एक्देभ लिम्बूको बुवालाई, सुनिता लिम्बूको बुवालाई चाहिँ किन चाहिँ नि भोट हाल्ने त?
हजुर, ओके। सबभन्दा फर्स्ट त हाम्रो बुवाले इलामलाई I think धेरै नै योगदान गर्नुभएको छ जस्तो लाग्छ, किनकि 50-60 वर्ष त्यहीँ हुर्किनु भइसक्यो, त्यहीँनिर धेरै कुराहरू गरिसक्नु भएको छ इलाममै। अनि अहिले चाहिँ हाम्रो ड्याडीहरूको ठुलो सपना नै के हो भने इलाममा सबैजना मिलेर बस्नु पाउनुपर्छ, सबैजना मिलेर बस्न सक्यो भने मात्रै इलाम राम्रो सहर हुन्छ, राम्रो ठाउँ हुन्छ, अनि बस्नु लायक ठाउँ हुन्छ भन्ने सपना छ उहाँहरूको। त्यही कारणले पनि त्यो बनाउनुको लागि पनि बुवालाई चाहिँ सबैजनाले भोट दिनुपर्छ जस्तो लाग्छ।
के छ त बुवाको जित्ने सम्भावना कति छ, कसरी लिनु भएको छ?
जित्नुहुन्छ, जित्न अब मैले अघि पनि भने मैदानमा निस्केपछि जित्नलाई निस्किने हो।
पक्का हो?
सो अब लडाइँ हो यो, सबैजनाको लडाइँ हो, इलामेली जनताको लडाइँ हो, एउटा स्वतन्त्र उम्मेदवारको लडाइँ हो।
हजुर।
अनि एउटा यो चाहिँ अब के भन्छ, जनताले आजकल चुन्न पाउँछ नि त होइन, को राम्रो को नराम्रो, त्यसको सदुपयोग गर्ने समय पनि हो। सो सबै इलामेली जनताले यो बुझ्नुहुन्छ अनि अभियसली मेरो बुवालाई नै भोट दिनुहुन्छ।
के छ उहाँलाई भोट चाहिँ कसरी हाल्ने त, तपाईँलाई थाहा छ त्यसको आइडिया?
मेरो बुवाको चुनाव चिन्ह मुढा हो। अनि सबैजनाले हाम्रो हातले बुनेको मुढा, हाम्रो गाउँको मुढा हुन्छ नि, त्यो मुढामा सबैजनाले भोट गरिदिनु होला।
भोट तपाईँले नै हाल्न पाउनुहुन्छ कि?
अभियसली हाल्नु पऱ्यो। हजुर हजुर हजुर, पाउँछु पाउँछु।
है, हाल्न पाउनुहुन्छ मजाले। तपाईँको बसाइ सरे काठमाडौँमा छैन,
बसाइ सराई भन्दैन, यहाँ चाहिँ स्ट्रगल गर्न आएको हो।
यसो गर्न आउनु।
हजुर हजुर
अहिले त चर्चामा आउनुहुन्छ दुवैजना
हजुर, हो, मलाई थाहा छैन।
चेली। हजुर।
हजुर, thank you.
चेली माइतीले चाहिँ यसपालि बुवालाई जिताउनको लागि अब इलामतिर लाग्दै हुनुहुन्छ।
हजुर हजुर, अब हामी चाहिँ एउटा अब सबैजनाले भनिराख्नु भएको छ कि अब छोराहरू कलाकार भएर त्यसरी यो पोलिटिक्समा लाग्नु हुँदैन, त्यसरी समर्थन गर्नु हुँदैन भनेर सबैजनाले आरोप हालिराख्नु भएको छ। तर मेरो विचारमा चाहिँ यो पोलिटिक्स होइन, यो एउटा लडाइँ हो, सबै अस्तित्वको लडाइँ हो, मेरो बुवाहरूको, हामी सबैको लडाइँ हो। सो एउटा छोरा भएर पनि मैले बुवालाई समर्थन गर्नुपर्छ अनि मैले ऋण तिर्नुपर्छ जस्तो लाग्छ मेरो बुवालाई।
तर तपाईँहरूलाई चाहिँ जस्तो अहिले चर्चामा रहेको कलाकारलाई हतियार बनाए भनेर पनि उहाँलाई आरोप छ नि त, जस्तो तपाईँहरूलाई चाहिँ।
हामी लकी भयौँ कि हामी उहाँको छोराछोरी भयौँ, उहाँको छोराछोरी हुनु नै हामी सबभन्दा लकी हो। सो हामी पनि हाम्रो बुवाबाट एकदमै धेरै गर्व छौँ, गर्व लाग्छ बुवालाई देखेर, बुवाको कामहरूलाई देखेर, बुवाको त्यो संस्कार संस्कृति जति पनि हामीले दिनुभएको छ बुवाकै सबै then हो। सो अब योलाई हामीले पनि बुवाको सपनालाई हामीले पनि पुरा गर्न सघाउनुपर्छ।
जस्तो अहिले चाहिँ स्वाङ लिम्बू होइन, मिलन लिम्बू तपाईँको आत्मीय साथी दाईहरू हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ भिड्दै गर्दाखेरि अलि अप्ठ्यारो मान्नु भएको छैन बुवाले?
अप्ठ्यारो मान्नुपर्ने कारणै छैन, कारणै छैन। अब एउटा यो लडाइँ हो, मैले भने त यो चाहिँ अहिले चाहिँ एउटा पार्टीको लडाइँ र स्वतन्त्रको लडाइँ भइरहेछ। अब त्यसमा सबैजनाको सम्भावना छ, तर इलामे जनताकै हातमा छ कसलाई जिताउने र कसलाई इलाम बनाउने भन्ने कुरामा।
कसो प्रतिस्पर्धा देख्नुहुन्छ तपाईँ?
म त्यस्तो प्रतिस्पर्धा त कसको के हो भन्न सक्दिनँ, तर हामी जित्नको लागि आएको हो। हामी जित्ने आफूले सकेको सबै चिज दिएर हामी जित्ने कोसिस गर्नेछौँ। तर
जित्ने आधारहरू के के हो त टेकेन्द्र सिंह थेगिमले तपाईँको बुवाले?
जित्ने आधारहरू सबभन्दा फर्स्ट त हाम्रो बुवाहरूले सभ्यता संस्कृतिको कुरा गर्नुभएको छ, त्यहाँको पहिचानको कुरा गर्नुभएको छ, अनि सबभन्दा ठुलो कुरो त स्वतन्त्र हुनुहुन्छ, कुनै पार्टीमा हुनुहुन्न, कुनै उहाँसँग करोडौँ छैन जसले चाहिँ उहाँलाई रातारात सबैलाई आफ्नो बनाएर उ गर्ने सक्ने। त्यही हो इमान्दारिता अनि साँचो कुरा अनि उहाँको इलामलाई गरेको त्याग।
तर पैसा चाहिन्छ भन्छ नि त भोट जित्नलाई त, करोडौँ करोडौँ चाहिन्छ भन्छ, वडा अध्यक्ष जित्नलाई चाहिँ लाखौँ चाहिन्छ भन्ने कुरा आएको छ।
मैले चाहिन्छ, मेरो बुवाले पनि मलाई त्यही भन्नुभएको थियो, एकदम धेरै खर्च हुने भयो, हामीसँग खर्च छैन, के गर्ने हो भन्नुभएको थियो। तर सबैजनाको साथ सहयोग मिलिरहेको छ, देश विदेशबाट हुन्छ नि, मेरो बुवाको विद्यार्थीहरूसँग भेटिरहेको थियो अस्ट्रेलियामा, उहाँहरू पनि एकदमै धेरै हुन्छ नि खुसी हुनुहुन्थ्यो कि हामीले सकेको सहयोग गर्छौँ। मैले जतिजना पनि मान्छेहरू भेटेँ, मलाई टेक्स्ट आउँछ, कल आउँछ, सबैजनाले एकदम पोजिटिभ हुनुहुन्छ, एकदमै सहयोग हुन्छ नि, सहयोग गर्न थाल्नु भएको छ उहाँहरूले। सो यही हो, अब धेरै चान्सेस छ।
कतै एक्देभ लिम्बूले पनि दुई झोला पैसा लिएर आयो होइन, झोलाभरि पैसा लिएर आयो होइन अस्ट्रेलियाबाट।
त्यस्तो होइन, हामी त कलाकार हो, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन। जे अब हामी त कलाकार हो, हाम्रो पेसा यही हो, जुनै पनि देशमा हामी जानैपर्छ बोलाएपछि। अनि बुवाले त नजानु सघाउनु भन्नुभएको थियो, तर मेरो पनि अब आफ्नो पेसा भएको हुनाले म गएँ, तर बाध्यतावश म एकदमै चाँडो फर्किन पर्यो। अब चाहिँ यो लडाइँमा म पनि बुवा सँगसँगै लड्न आएको छु। सबैजनाले, सबै इलामे जनताले साथ दिनुहुन्छ भन्ने आश गरेको छु।
के छ तपाईँ पनि राजनीतिमा आउने सम्भावना छ भविष्यमा, भोलिको दिनमा?
त्यस्तो अहिलेसम्म सोचेको छैन, त्यस्तो अहिलेसम्म सोचेको छैन। कुनै दिन त्यस्तो सोच आइहाल्यो भने तपाईँहरूलाई खबर गरौँला।
भनेपछि अहिले त्यस्तो तयारी छैन। अहिले चाहिँ बुवालाई एनी हो, बुवालाई जिताऊ भन्ने।
छैन छैन, त्यस्तो छैन। अहिले चाहिँ बुवाकै बाटोमा हिँड्ने हो, बुवालाई सघाउने हो, बुवालाई प्राउड फिल गराउने हो, आफूले सकेको ल छोराले पनि गरिदियो भन्ने फिल गराउने हो, त्यति मात्र सोच छ, अरू केही पनि छैन।
बुवालाई थाहा छ होला छोरा आइपुग्यो भनेर, भर्खरै फोन गरिसक्नुभयो तपाईँ?
थाहा छ, थाहा छ। फोन त गरेको थिइनँ, जस आज उहाँ ल्यान्ड हुन्छु भनेर मलाई बहिनीलाई भनेको थिएँ, अनि थाहा पाइसक्नुभयो, खुसी हुनुहुन्छ होला बुवा, आँट आएर होला बुवालाई।
आँट आइरहेछ अझ धेरै।
हजुर।
तपाईँहरू गीत सङ्गीतको माध्यमबाट चुनाव इलाममा गएर भोट माग्नुहुन्छ।
गीत सङ्गीतको मार्फतबाट मात्र होइन, हामी युवाहरू त्यति धेरै हुनुहुन्छ इलाममा, हामी उहाँहरूलाई पर्सनली भेट्छौँ, गफ गर्छौँ उहाँहरूसँग, हामी कुरा गर्छौँ, के चाहिँ छ त, के हो त, कसरी चाहिँ राम्रो गर्न सकिन्छ, कसरी चाहिँ राम्रो हुन सकिन्छ, कसरी चाहिँ इलामलाई अझै राम्रो बनाउन सकिन्छ, सबै बस्न सक्ने, सबै सुन्दर, सबै अटाउने कसरी बन्न सकिन्छ, त्यो कुराहरू सल्लाह गर्ने हो। अनि अब बुवाले कति चिजहरू भन्न बिर्सिराख्नु भएको चिजहरू होला, तिनीहरू मैले सम्झाउने हो, मैले उ गर्ने हो, बुवाको सँगसँगै बुवासँग अगाडि बढ्ने हो।
अर्को साम्पाङजीले चाहिँ नि कहाँ थापेर अगाडि बढ्नु भएको छ मेयर साहबले, कस्तो लागिरहेछ उहाँलाई, के भन्नुहुन्छ?
हजुर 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 हजुर, Thank you so much भन्न चाहन्छु। उहाँले एउटा स्वतन्त्र उम्मेदवारलाई सपोर्ट गर्दै हुनुहुन्छ, उहाँ आफै पनि स्वतन्त्र भएको हुनाले सो एकदम खुसी लाग्यो मलाई त्यो देख्दाखेरि। त्यतिखेर त म बाहिरै थिएँ, अनि जब उहाँको स्ट्याटसहरू आउनु थाल्यो एकदम खुसी लाग्यो।
कतिवटा कार्यक्रम छुट्याउनु भयो बुवाको लागि, छोड्नुभयो?
मैले दुईवटा जति छोडेँ।
दुईवटा छोड्नु भनेपछि अझ त्यहाँ चाहिँ नि कार्यक्रम गरेर अझ त्यहाँबाट लिएर आएको भए चाहिँ नि हुन्थ्यो होला नि।
हजुर हजुर। त्यस्तो होइन, यो मेरो पर्सनल हो, कमाइ हुन्छ नि, आफ्नो आफ्नो ऊ हो। सो त्यस्तो अब अलिअलि त बुवाको लागि त्यति नै, बुवाले त्यत्रो यत्रो ठुलो बनाउनु भयो, अलिअलि त मेरो कर्तव्य हो, मैले गर्नुपर्छ भन्ने। तर त्यस्तो तपाईँले भने जस्तो त्यो धेरै पैसा बोकेर चाहिँ आएको छैन।
जस्तो हुन्छ नि अब चाहिँ आजसम्म डकेन्द्र सिंह थेपिङको छोरा भनेर चाहिँ कमै रूपमा चिनिनु भएको थियो, अब अहिले एकैचोटि ब्लास्ट भएर आएको छ होइन, अहिलेसम्म चाहिँ किन लुकाउनु भएको यो रहस्य?
हजुर हजुर। मलाई खासै त्यो म यसको छोरा, म यसको दाई भनेर खासै चिनाउनु चाहिँ मलाई खासै मन पर्दैन थियो। मेरो बहिनीको आफ्नै पहिचान छ, मेरो बुवाको आफ्नै पहिचान छ, मेरो आफ्नै पहिचान छ, सबैजनाको आफ्नै आफ्नै पहिचानमा रमाइराख्नु भएको छ। आफू आफू हामी एकअर्काप्रति एकदम धेरै प्राउड छौँ, त्यो नै सबभन्दा ठुलो कुरो हो लाग्छ। अनि मैले चाहिँ सोचेको थिएँ एक दिन चाहिँ म सबैजनालाई भन्छु होला कि मेरो बुवा उहाँ हुनुहुन्छ, मेरो बहिनी ऊ हो भनेर। तर समय कुरिरहेको थिएँ, समय कुरेको थिएँ, राम्रै भयो भनौँ न। सबैजना सरप्राइज हुनुभयो, सबैजना छक्क पर्नुभयो, सबैजना खुसी हुनुभयो, कतिजना रिसाउनु पनि भयो किन नभनेको भनेर। अनि मलाई चाहिँ सबैजनाले आफ्नै आफ्नै स्ट्रगल छ, सबैजनाको आफ्नै आफ्नै पहिचान छ, किन चाहिँ यसको दिदी, यसको भाइ भनेर, यसको छोरा भनेर किन चिनिनु जस्तो लाग्यो। एउटा चाहिँ सरप्राइज प्याकेज थियो, आज यो चुनावले फाइनली पुरा गरायो।
हजुर, बुवालाई चाहिँ कसरी लिनुहुन्छ? जस्तो एउटा दुःख सुख हुन्छ नि, एउटा चाहिँ एकदम दुःख गरेर हुर्काउनु यो ठाउँमा ल्याउनु भयो होइन, कसरी लिनुहुन्छ आफ्नो बुवालाई चाहिँ तपाईँले?
मेरो बुवा चाहिँ यस्तो मान्छे हुनुहुन्छ जो चाहिँ एकदम धेरै कम बोल्नुहुन्छ, तर मनभित्र धेरै कुराहरू राखेर बस्नुहुन्छ। अनि जतिखेर पनि हामी काठमाडौँ आउनुहुन्थ्यो मेरो बुवा, हामीलाई भेट्न आउनुहुन्थ्यो जस्तो लाग्थ्यो, तर उहाँ चाहिँ जहिले पनि केही न केही कामले मात्रै आउनुहुन्थ्यो। इलामकै लागि हुन्छ नि, या धर्मको लागि या केही इलामको केही होस् भनेर आउनुहुन्थ्यो। अनि उहाँले मलाई जहिले हिँडाउनुहुन्थ्यो, रिस पनि उठ्थ्यो, तर आजकल चाहिँ रिस उठ्दैन, किनकि मैले बुझेँ उहाँले किन यति धेरै दुःख गर्नुभएको रहेछ भनेर। त्यही भएर आज एउटा भिडियो बनाउँदैछु मेरो बुवालाई एउटा छोटो सन्देश भनेर। तपाईँहरू सबैजनाले त्यसमा पनि सपोर्ट गर्नुहोला। म आज मेरो बुवाको बारेमा सबैजनाले कतिजनाले नेगेटिभ भनिराख्नु भएको छ, कतिजनाले पोजिटिभ भनिराख्नु भएको छ। सो कति कुराहरू म एज अ छोरा कति कुराहरू क्लियर गर्न चाहन्छु। अनि त्यही भएर म चाँडै यो भिडियो पनि तपाईँहरू मार्फत पुग्छ होला, म चाँडै अपलोड गर्दैछु, आज नै अपलोड गर्छु होला सायद म मेरो बुवाको एउटा छोटो सन्देश मेरो बुवाको लागि भनेर।
जस्तो यो लारुम्बेली चाहिँ ट्याग पनि लागेको छ नि एक प्रकारको, त्यो के भन्छ होइन, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर। अब हामी त्यही ठाउँमा हुर्केको, त्यही ठाउँमा पढेको, त्यही ठाउँमा क ख ग सिकेको, एबिसिडी सिकेको, त्यो ट्यागले केही फरक पर्दैन, किनकि अब हामी हुर्केकै त्यहीँ हो, हामी जन्मेकै त्यहीँ हो, हामीले संस्कार पाएको, संस्कृति पाएको, भाषा पाएको, आफ्नो भाषा बोल्न सक्ने बुझ्ने भएको नै लारुम्बाले गर्दा हो। सो मलाई त प्राउड लाग्छ, त्यस्तो केही फरक पर्दैन।
गुरुले समर्थन गर्नुभयो खुल्ली रूपमा?
गुरुको समर्थनले नै बुवा यहाँ हुनुहुन्छ। हजुर हजुर हजुर।
गुरुको समर्थनले यहाँ।
जस्तो बुवाले उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि तपाईँलाई कतिको सल्लाह लिनुभएको थियो, तपाईँको कतिको त्यो तपाईँको कनेक्सन भएको थियो यो विषयमा, चुनावमा उड्ने भन्ने विषयमा?
सल्लाह चाहिँ भएको थियो, किनभने बुवा हामी कुराहरू आइरहेको थियो।
पूर्व तयारी नै
अब पूर्व तयारी त्यस्तो धेरै त थिएन, तर हामी कन्फ्युजनमै थियौँ आउने कि नआउने, किनकि मेरो बुवा चाहिँ मोर पोलिटिक्समा भन्दा पनि समाजसेवामा हुनुहुन्छ, उहाँ किराँत धर्मको अध्यक्ष पनि हुनुहुन्छ। त्यही भएर गुरुबाट पर्मिसन हुन्छ हुँदैन भन्ने कन्फ्युज थियो, अनि किराँत धर्मावलम्बीहरूले के भन्छ भन्ने कुराहरूमा कन्फ्युजन थियो धेरै नै। तर मैले बुवालाई एकचोटि एउटा शब्द मात्रै बोलेको थिएँ कि बुवा हामीले नगरे कहिले गर्ने, कसले गर्ने, हामीले नै इलाम नबनाए कसले बनाउने भन्ने कुरा एकचोटि मैले क्वेसन गरेको थिएँ ड्याडीलाई। त्यो कुराले पनि सायद बुवालाई अलिकति असर गर्यो होला, अनि त्यसले गर्दा पनि बुवा चाहिँ चुनावमा उठ्नुभएको। अनि त्यो पनि होइन, अर्को कुरा चाहिँ सबैजनाको समर्थन भएर पनि उठ्नुभएको। 41वटा घटक भनेपछि त not a joke होइन, 41वटा मान्छेहरूले एकचोटि टिमले सपोर्ट गरेर चाहिँ यहाँ उहाँले चाहिँ एउटा उम्मेदवारी दिनुभएको हो।
जस्तो पहिचानको विषयमा चाहिँ तपाईँको धारणा के छ? अहिले पहिचानको रूपमा आएको छ नि एउटा,
सबैजनाले भन्छ पहिचान भनेको चाहिँ, मेरो विचारमा चाहिँ सबैजनाले भन्छ पहिचानको कुरा गर्नु बित्तिकै यो जातको कुरा हो भन्ने जुन चाहिँ हाम्रो कन्सेप्ट छ। अस्ट्रेलियामा पनि पहिचानवादी हो ड्याड भन्नु बित्तिकै हो र यो त जातीय कुरा भयो नि ब्रो भन्थ्यो क्या मलाई। तर सबैजनालाई भन्न चाहन्छु यो पहिचान भनेको जातीय कुरा कुनै पनि हदमा होइन। यो चाहिँ एउटा संस्कृति, एउटा सभ्यता, एउटा ठाउँको नाम मात्रै, एउटा सबैजनालाई मिल्ने, सबैजनालाई पस्ने नाम हुनुपर्छ भन्ने मात्र हो, अरू केही पनि होइन।
अन्तिममा अब अन्तिममा जाँदा सम्पूर्ण इलामेली जनतालाई के भन्नु?
इलामेली जनताहरूलाई अब त्यति 50-60 वर्षसम्म त तपाईँहरूले पार्टीलाई भोट दिनुभयो, पार्टीहरूलाई समर्थन गर्नुभयो, पार्टीको मान्छेहरूलाई समर्थन गर्नुभयो। अब एकचोटि एउटा स्वतन्त्र उम्मेदवारलाई सपोर्ट गरेर हेर्नुहोस्, अवश्य तपाईँहरू केही चेन्ज पाउनुहुनेछ।
किनकि हाम्रो बुवा सँगसँगै हामी पनि छौँ, हामीले पनि विकास चाहेको छौँ इलामको। हामीले पनि इलामलाई सबैले चिनोस्, इलाम एउटा सुन्दर सहर होस् भन्ने मेरो पनि बच्चैदेखिको सपना हो। त्यसमा म पनि लाग्नेछु, मेरो बुवा त अभियसली लाग्नुहुन्छ, पछाडि पछाडि म हुनेछु अनि हामी सबै युथहरू हुनेछौँ बुवा सँगसँगै। त्यही भएर अब इलाम हामीले नै बनाउनुपर्छ, हामीले नै इलामलाई सुन्दर बस्ने ठाउँ बनाउनुपर्छ, राम्रो ठाउँ बनाउनुपर्छ जस्तो लाग्छ।
जस्तो अब भोट दिने जनताहरूलाई एक टुक्रा गीत सुनाउन सक्छौँ अहिले हामी।
एउटा सुनाइदिनुहोस्।
ओके, पूर्वेली गीतै सुनाउँछु नि त। बोली पो सुन्दा लिम्बुनी लाग्यो कहाँ होला घरबार, अङ्कनी अत्तर छोनी मैया नाकैमा हरर। Thank you, thank you so much, thank you.
हस्, thank you so much, धन्यवाद।